कृपा साक्षात सबै राशिहरूले प्राप्त गर्दै हुनुहुन्छ। भोलिबाट धेरै व्यक्तिको भाग्य चम्कँदैछ र आज गुरु पूर्णिमाको दिन रहेका छन् र गुरु पूर्णिमाकै दिनदेखि आज आइतबारदेखि तपाईँको साउनको 12 गते यो हप्ताभरि भगवान शिवको कृपा र माता पार्वतीको कृपा विशेष गरेर विभिन्न राशिहरूलाई प्राप्त हुँदैछ। र मैले यो मेष राशिदेखि मीन राशिसम्मको राशिफल लिएर उपस्थित भएको छु। जो पहिलो हप्ता विशेष गरेर भोलि सोमबार, पहिलो साउनको सोमबार विभिन्न व्यक्तित्वहरूले व्रत बस्ने, भगवान शिवको पूजा गर्ने र म यसको बारेमा पनि भिडियो बनाउने छु भोलि पहिलो सोमबारमा कसरी के गर्नुपर्छ भनेर। र मैले सबैभन्दा पहिला आज राशिफलको बारेमा लिएर उपस्थित भएको छु। हामी ढिलो नगरिकन सबैभन्दा पहिला मेष राशिबाट प्रारम्भ गर्नेछौँ। यहाँहरूले भिडियोलाई सेयर, लाइक र कमेन्ट र सब्सक्राइब गरिदिन म विनम्रता अनुरोध गर्दछु। पहिलो राशि मेष राशि। मेष राशिका व्यक्तित्वहरूका लागि भोलि विक्रम सम्वत 2081 साल साउनको पहिलो सोमबारबाट नै र आजबाट नै गुरु पूर्णिमाकै दिनबाट तपाईँको लागि अत्यन्त उत्तम समयको सिर्जना भएको छ र सामाजिक एवं आध्यात्मिक कार्यहरूमा या धर्म कर्ममा मन जागृत भएर तपाईँको विभिन्न तीर्थ यात्राको अवसर बनेको छ। सामाजिक इज्जत र प्रतिष्ठा बढ्ने र यो हप्ताभरि भगवान शिवको कृपाले विशेष गरी व्यापार व्यवसायमा पनि दुई दुई तपाईँको लागि दिन दुई गुणा रात चौगुना गरी प्रगति गर्ने समय रहेको छ। यसै गरी आर्थिक समस्या तपाईँका हल हुनेछन् र आर्थिक क्षेत्रमा विभिन्न स्रोत साधनबाट धन कमाउने अवसर प्राप्ति हुनेछ र सामाजिक क्षेत्रबाट समेत तपाईँको साथ सहयोगहरू प्राप्ति हुनेछन्। व्यापार व्यवसाय इन्भेस्ट तपाईँको लागि देश विदेशको क्षेत्रहरूमा विदेशी कम्पनीहरूबाट राम्रो प्रतिफल र परिणामहरू प्राप्त हुनेछ। मनमा जोस, जागर, हिम्मत आदि जाग्नेछ र यसका कारणले गर्दाखेरि प्रेम तथा पारिवारिक र तपाईँको जीवन अत्यन्तै महत्त्वपूर्ण र अत्यन्त सकारात्मक रहनेछ। जिम्मेवार भएर आफ्ना काम र दायित्वहरू पुरा गर्न सक्ने उत्तम समयको सिर्जना हुनेछ। विद्यार्थीहरूका लागि पढाइ लेखाइमा पनि अत्यन्त शुभ हुनेछ र यो साताभरि तपाईँको लागि शनिबारको दिन गएर अलिकति अलिकति कमजोर अवस्था रहन सक्छ। त्यो बेलामा तपाईँहरूले शनिदेवको मन्त्र जप गर्नुभयो भने मेष राशिका व्यक्तित्वहरूका लागि निकै शुभ रहनेछ। र यो हप्ताको हेर्ने हो भने तपाईँले कुनै महत्त्वपूर्ण कार्यहरू गर्न खोज्दै हुनुहुन्छ भने निकै ऊर्जावान रहेर तपाईँले कर्मले सफलताको उचाइमा पुर्याइदिनेछ र व्यापार आफ्नो काम देखाएर आफूले विशेष रूपमा विभिन्न उपलब्धिहरू समेत प्राप्ति गर्न सक्ने योगहरू मेष राशिका व्यक्तिलाई रहेका छन्। विभिन्न पुरस्कार हात पार्ने समय रहेको छ। जति सङ्घर्ष र जति मेहनत गर्यो त्यति राम्रो प्रतिफल र परिणाम। नोकरीमा शुभ, विशिष्ट व्यक्तिको भेटघाट, मित्रत्वसँगको सम्बन्धमा अत्यन्त महत्त्वपूर्ण, परिश्रमको राम्रो फल, आम्दानीका स्रोतहरू र फसिएको पैसाहरू उठ्ने र रकम हात लागि हुने, खर्चिलो जति पनि थियो त्यो समय कम भएर तपाईँको धनमा बचत हुने यी विभिन्न समय रहेका छन् र शुभचिन्तकले साथ दिनेछन्। विदेश ताक्नेहरूका लागि यात्राको प्रतिक्रिया र क्रम अगाडि बढ्नेछ। विदेशबाट खुसीका समाचार सुन्न पाइनेछ। यो हप्तामा विभिन्न व्यक्तिहरू लामो अवधिबाट छुट्टिएका आफन्तजनहरूसँग भेटघाट गर्ने अवसर समेत पाइनेछ भने मनोकामना र इच्छा पूर्ण हुनाले तपाईँका लागि विपरीत वर्गीबाट पनि सहयोगहरू प्राप्ति गर्ने मेष राशिका व्यक्तिलाई रहेको छ। शुभ कर्म र शुभ कार्यको योजना सहित र तपाईँका सामाजिक र धार्मिक कार्यमा रुचि बढेर विभिन्न सहभागी हुने अवसरहरू देखिएका छन् र सामाजिक क्षेत्र, सङ्गीत क्षेत्रमा पनि रुचि बढ्नेछ। नजिकका मित्रजनहरूसँग भेटघाट गर्ने अवसरहरू यसमा रहेका छन्। यस साताको तपाईँको लागि विभिन्न निकायसँग सम्बन्धित तपाईँको लागि शुभ रहेको छ भने देश विदेशमा देशको प्रतिनिधिहरूका लागि राम्रो रहेको छ र केही खर्च अन्तमा बढ्न सक्छ। यो हप्ताका लागि भगवान शिवको कृपा मेष राशिलाई अमृतकै वर्षा हुँदैछ र यसै गरी तपाईँको लागि लकी नम्बरमा 3 र 5 रहेको छ। शुभ रङमा सिन्दुरे रङ। कुनै शुभ कर्म र शुभ कार्य गर्नु अगाडि भगवान श्री गणेशको दर्शन गरी यात्रा गरेमा निश्चित रूपमा सफलता तपाईँको पक्षमा रहेको छ भने अर्को वृष राशि लिएको छु मैले। वृष राशिका व्यक्तित्वहरूका लागि भगवान शिवको कृपाले यो हप्ताभरि तपाईँको लागि विशेष गरेर उत्तमै फल देखिन्छ। अलिकति स्वास्थ्य भने कमजोर रहन सक्छ, स्वास्थ्यको अलिकति ख्याल गरेर अगाडि बढ्नुहोला। अनावश्यक वाद विवादमा तपाईँ नपर्नुहोला, विरोधीहरूले समस्या उत्पन्न गर्न सक्छन्। त्यस कारणले गर्दा यो हप्तामा तपाईँको व्यापार व्यवसायमा उतार चढाव त आउने नै छ, तर भगवान शिवको ध्यान गरी कार्य गरेमा राम्रो हुन्छ। मङ्गलबारबाट तपाईँको लागि अझै शुभ रहने देखिएको छ। भाग्यले साथ दिनेछ, प्रेमको साथ तपाईँको गाँठोहरू कसिला हुनेछन्, रिलेसनमा शुभ रहनेछ। सकारात्मक सोच र तपाईँको नोकरीमा, व्यापारमा, व्यवसायमा तपाईँका राम्रो प्रतिफल र परिणाम प्राप्त हुनेछन्। आर्थिक लाभहरू प्राप्तिका योग छन्। धेरै रोकिएका कार्यहरू सम्पन्न हुनेछन्, जसका कारणले गर्दा प्रेम जीवनमा स्वयं तपाईँको लागि सुख सुविधा र पढाइबाट पनि राम्रो नतिजा प्राप्त गर्न सक्नुहुन्छ। आइतबार र सोमबार आज र भोलिको दिन हल्का मध्यम अवस्था छ। भोलिको दिनमा भगवान शिवको प्रत्यक्ष रूपमा तपाईँले पूजा आराधना या महामृत्युञ्जय मन्त्रको जप गरेमा अत्यधिक यो साता सफलतै सफलता वृष राशिले पनि प्राप्त गर्न सक्नुहुनेछ। एकपछि अर्को अवसरहरू आउनाले जीवनमा खुसी, सुख, शान्ति, साथीभाइसँगको काममा सहयोगहरू, इष्टमित्रबाट सहयोगहरू, प्रतिष्ठाको योग भगवान शिवको कृपा प्रत्यक्ष रूपमा रहेको छ, प्राप्ति हुनेछन्। पद प्राप्तिको योग छ। व्यक्तिगत जीवनमा निकट र प्रेम बढेर जानेछ। लगनशीलताले कीर्तिमान तपाईलाई अवश्य नै दिलाउनेछ। वृष राशिका लागि आम्दानीका स्रोतहरू बढेर जानेछन्। मनङ्गे धन आर्जन गर्न सक्ने देखिन्छ। पछिसम्म फाइदा हुने कामहरू कर्महरू गर्न सक्ने देखिन्छ। खर्चिलो कामको योजनालाई अगाडि बढाएर तपाईँले ऋण सट्टा सपाटहरू जुटाउन सकिने प्रयत्न गर्दा यात्राका अवसरहरू पनि विशेष गरेर वृष राशिलाई यो हप्ताभरि रहेका छन्, जसका कारणले यो साताको दिनहरूमा अनावश्यक धन ठाउँमा खर्च नगरिदिनु होला। तपाईँको लागि भावुकतावश उत्ताउलोपन नगर्नुहोला। तपाईँका लागि परिस्थितिको सामना गरेर विजय हासिल गर्न सक्ने योगहरू रहेका छन्। पुँजी आदि क्षेत्रहरूमा तपाईँका विभिन्न क्षेत्रमा शुभ धेरै रहेको छ र वृष राशिका लागि पनि आइतबार सोमबार अलिकति स्वास्थ्यको केयर गर्नुभयो भने धेरै राम्रो समयको सिर्जना भएको देखिन्छ। र लक्की नम्बर तपाईँको लागि यो हप्तामा तपाईँको 2, 7 रहेको छ। शुभ रङमा पहेँलो गुलाबी रङ रहेको छ भने शुभ कर्म पूर्व यात्रामा जानु अगाडि भगवान शिव नवग्रहको ध्यान गरी यदि अगाडि बढ्नुभयो भने अत्यन्तै शुभ फलको प्राप्ति हुनेछ। म अर्को राशि लिइसकेको छु। अर्को राशि रहेको छ मिथुन राशि। मिथुन राशिका जति पनि श्रद्धालु भक्तजनहरू हुनुहुन्छ यहाँहरूका लागि स्वागत छ। मिथुन राशिका व्यक्तित्वहरूका लागि सामाजिक कार्यमा तपाईँको इज्जत प्रतिष्ठा भगवान शिवको साक्षात कृपा यो हप्ताभरि रहेको छ। आर्थिक व्यवस्थापन बलियो रहनेछ। व्यापार व्यवसायमा नाफा आर्जन गर्ने समय रहेको छ। दाजुभाइ दिदीबहिनी इष्टमित्र आफन्तजनको सहयोग प्राप्ति गर्ने समय रहेको छ। रमाइलो यात्राको योग छ। भोज भतेर विवाह आदिमा सहभागी हुने अवसर छन्। पारिवारिकमा मेलमिलाप र एकताको वृद्धि हुनेछ। आफ्ना जीवनसाथीबाट उचित सहयोगहरू र पढाइ लेखाइमा तपाईँको लागि शुभ रहनेछ। त्यसकारणले विद्यार्थीहरूले अझ पढाइमा ध्यान दिनुभयो भने अझै उत्कृष्ट नतिजाहरू प्राप्त गर्न सक्नुहुन्छ। अझ मङ्गलबार भनेको अलिकति कमजोर अवस्था छ तपाईँको लागि 8 गतेलाई, यसमा अलिकति ध्यान दिनुहोला। र यसै गरी निरन्तर जति पनि मिथुन राशिका व्यक्तित्वहरू हुनुहुन्छ, मिथुन राशिका व्यक्तित्वहरूका लागि पक्कै पनि तपाईँको लागि यो हप्ताले निकै पोजिटिभ र भगवान शिवको साक्षात कृपा रहेको कारणले तत्कालै आफन्तबाट तपाईँको लागि मेलमिलाप हुने, छुट्टिएका व्यक्तिसँग भेटघाट हुने र तपाईँको कुनै हराएको वस्तुहरू प्राप्त गर्ने, कुनै वस्तुहरू उपहारमा प्राप्ति गर्ने या कुनै तपाईँको लागि राम्रो योगहरू बनाएको छ। मङ्गलबार अलिकति यात्रा तपाईँको यात्रा र स्वास्थ्यमा विशेष ध्यान दिनुहोला। मङ्गलबार पछि तपाईँको लागि फेरि बुधबार, बिहिबार, शुक्रबार अत्यन्तै शुभ रहनेछ। विशिष्ट व्यक्तिहरूको सहयोग प्राप्ति गर्न सक्ने देखिन्छ। कर्मले तपाईँलाई कर्मयोगले सुफल प्राप्त गराउनेछ। सामाजिक र प्रतिष्ठाको योगहरू रहेका छन्। धनको वृद्धि हुनेछ र नयाँ नयाँ अवसरहरू मिथुन राशिलाई पनि प्राप्ति हुने योगहरू, विशिष्ट योगहरू रहेका छन्, जसका कारणले अचानक भाग्य चम्कने योगहरू रहेका छन्। यो हप्ताभरि विशेष गरेर विभिन्न राशिलाई शुभ रहेको छ। र यसै गरी हामीले मिथुन राशिको बारेमा चर्चा गरेका थियौँ। मिथुन राशिको व्यक्तित्वहरूका लागि स्वास्थ्य, राजनीतिक, शिक्षा, तपाईँको कला सङ्गीत, भूमि भवन, व्यापार व्यवसायहरू, व्यवसायको सन्दर्भमा व्यक्तिगत जीवनमा सहयोगको सँगको कार्यमा तपाईँ सामेल हुने र सामाजिक क्षेत्रमा, दैनिक कार्यमा, पढाइमा र विभिन्न क्षेत्रमा प्रगति गरेर रमणीय सुखद यात्राका योगहरू र यो शुभ अत्यन्तै महत्त्वपूर्ण समयको सिर्जना भएको छ भगवानको कृपाले। र तपाईँको लागि विशेष गरेर यो हप्ताका लक्की नम्बर 2, 3 रहेका छन्। शुभ रङमा हरियो रङ र घिउ रङ तपाईँको लागि शुभ रहेको छ। शुभ कर्म र पूर्व यात्रामा जानु अगाडि यो हप्ताभरि जति पनि मिथुन राशिको व्यक्तित्वहरू हुनुहुन्छ उहाँहरूले भैरवजीको ध्यान गरेर अगाडि बढ्नुभयो भने अत्याधिक सफलतै सफलता तपाईँको पक्षमा रहेका छन्। र अर्को राशि मैले लिँदैछु कर्कट राशि। सबैजना श्रद्धालु भक्तजनहरूले भिडियोलाई सेयर अनि लाइक र कमेन्ट र सब्सक्राइब गरिदिन म विनम्रता अनुरोध गर्दछु। यहाँहरूको उन्नति, प्रगति, सुख, शान्ति, समृद्धिको म कामना गर्दै अगाडि बढ्नेछु। सबैजनाले भिडियोलाई सेयर, लाइक र कमेन्ट गरिदिनु होला। र अब हामी कर्कट राशिमा प्रवेश गरेका छौँ। कर्कट राशिका व्यक्तित्वहरूका लागि यो साता निकै शुभ र निकै बलियो छ। भोलिको प्रभाव पर्नेछ, आर्थिक अवस्था बलियो रहनेछ, साथीभाइको साथ सहयोगले अप्ठ्यारा कामहरू बनेर जानेछन्। यसले तपाईँको जीवनमा सकारात्मक र अत्यन्तै महत्त्वपूर्ण भूमिका ग्रहले र भगवानको कृपाले प्राप्ति हुनेछ। स्वयं भगवान शिवको कृपा यस राशिमा वर्षाउँदैछ, जसका कारणले यस साता मध्यभागतिर केही उतार चढाव आए पनि भगवान शिवका कृपाले सम्पूर्ण समस्याहरू अन्त हुनेछन्। यो साताभरि तपाईँको लागि विभिन्न क्षेत्रबाट आम्दानीका स्रोत बढ्नेछन्, ब्याङ्क ब्यालेन्स बढ्नेछ, परिवारमा मेल मिलाप शान्तिको कायम रहनेछ, प्रेम सम्बन्धमा सुधार हुनेछ, विद्यार्थी वर्गहरूका लागि अद्भुत चमत्कार हुनेछ, गुरुजनहरूको कृपा मिल्नेछ। आज गुरु पूर्णिमा, भोलि पहिलो सोमबार। यसै गरी तपाईँको लागि तुलनात्मक रूपमा बिहिबार शुक्रबार भने अलिकति स्वास्थ्यको केयर गर्नुहोला।
तपाईको जीवनमा सोचेभन्दा राम्रो राम्रो प्रतिफल परिणामहरू कर्कट राशिलाई देखिएका छन्। कर्कट राशिले प्रियजनसँगको रमाइलो यात्रा, भेटघाट, ऊर्जावान रमाइलो साथसाथमा खुसीहरू, यात्राहरू, दिव्य दर्शनहरू, मन्दिरमा तपाईको पूजा पाठ, हवन, घरमा शुभ कार्य, ग्रह शान्ति, रुद्री, लघुरुद्री आदि यसै गरी पेसा, व्यापार, व्यवसायमा ठुलो फड्को मारिने इन्भेस्टका कार्यहरू विशेष रूपमा रहेका छन्। नियमित रूपमा काममा आउने बाधाहरू हरण हुनेछन्। एउटै कामलाई दोहोऱ्याएर पनि गर्नुपर्ने स्थिति आउन सक्छ, त्यसमा विचार गर्नुहोला। स्वास्थ्य अलिकति मङ्गलबार या शुक्रबार शनिबारमा अलिकति कमजोर रहला। यसले तपाईँको लागि अन्य जीवन शुभ नै देखिन्छन्। शुभचिन्तकको साथ सहयोग, बुबा आमा दाजुभाइ आफन्तजनको साथ सहयोग निरन्तर देखिएका छन् र धन केही क्षेत्रमा खर्च हुन सक्छ, त्यसले अलिकति विचार गर्नुहोला। विशेष गरेर तपाईका लागि यो हप्ता निकै फलदायी, भगवान शिवको कृपा साक्षात रूपमा प्राप्ति गर्दै हुनुहुन्छ। चिताएका कामहरू बन्नेछन्, प्रतिष्ठित व्यक्तिहरू सम्पर्कमा जोडिनेछन्, मेहनतले उपलब्धि दिलाउनेछ, भाग्यका ढोकाहरू खोलिनेछन् र यसमा तपाईँ जति पनि कर्कट राशि हुनुहुन्छ यो साता चलाखीपूर्ण बुद्धिपूर्ण काम गरेको राम्रो हुन्छ। बलभन्दा बुद्धिको र रिस आवेशलाई त्याग गर्नुहोला। कार्य सिद्धि प्राप्ति हुनेछ। भगवान शिवको कृपा रहेका कारणले रिस आवेशमा नपर्नुहोला। विभिन्न शुभ कार्यको योजना, बन्धु बान्धवबाट सहयोगहरू, धर्म कर्मका र समाजसेवामा आफू कुनै क्षेत्रमा सहभागी भएर अरूको मार्गदर्शन गर्न सकिने र शेयर बजारको कारोबारमा अत्याधिक फाइदा हुन सक्ने योगहरू छन् र यस साताको लागि विभिन्न क्षेत्रमा धन खर्च नगरिकन तपाईँले अगाडि बढ्नुपर्ने देखिन्छ। खानपिनमा स्वास्थ्यको लागि ध्यान दिनुहोला। यो साताको लागि तपाईँको लक्की नम्बर 6 र 7 रहेको छ। शुभ रङमा सेतो रङ, क्रिम रङ तपाईँको लागि र शुभ कर्म पूर्व यात्रामा जानु अगाडि निरन्तर भगवान शिवको ध्यान आराधना गर्नुभयो भने अत्याधिक सफलता प्राप्ति हुनेछ र रोगी बिरामीहरूलाई सहयोग गर्दैमा पनि तपाईँको जीवनमा अत्यन्त सफलताका फलहरू प्राप्ति हुनेछन्। अर्को राशि मैले लिइसकेको छु, सिंह राशि। सिंह राशिको जति पनि पूजनीय बुबा आमा दाजुभाइ दिदीबहिनीहरू यति बेला हामीलाई हेर्दै हुनुहुन्छ, सबैजनाले भिडियोलाई सेयर, लाइक र कमेन्ट गरिदिनु होला। र म अब सिंह राशि लिइसकेको छु। सिंह राशिको व्यक्तित्वहरूका लागि यो हप्तामा भगवान शिवको कृपा साक्षात रूपमा रहेको छ। यो साता तपाईँको लागि बौद्धिक क्रियाकलापमा मन जागृत हुनेछ, धर्मकर्ममा मन जागृत हुनेछ, बाधा र अवरोधहरू हटेर जानेछन्, सङ्कट हट्नेछ। सामाजिक सृजनात्मक क्षमताको कदर गरेर आर्थिक व्यवस्थापनलाई सकारात्मक रूपमा अगाडि बढाउन सक्ने देखिन्छ। व्यापार व्यवसायमा उचित लाभ मिल्नेछ। विशेष गरी कृषि तथा पशुजन्य वस्तुको व्यापार व्यवसायबाट सोचेभन्दा राम्रो अनुरूप र फल लाभ मिल्नेछ। नोकरी गर्नेहरूका लागि शुभ रहनेछ र सन्तानबाट सुख प्राप्ति हुनेछ। त्यसै गरी धनको बचत हुनेछ। विद्यार्थीहरूका लागि पढाइ लेखाइमा उत्तम रहनेछ। प्रेम तथा पारिवारिक जीवनमा अत्यन्त सुखद रहनेछ। प्रेमको वातावरण अत्यन्त मजबुत रहनेछ। आँटेका कार्य, देखेका सपना, सोचेका कार्य, अधुरा रहेका कार्यहरू र आश मारिएका कामबाट पनि सिंह राशिलाई यस हप्तामा भगवान शिवको कृपाले अनेक प्रकारका सुख सुविधाहरूको सिर्जना हुनेछ र प्रतिस्पर्धीहरूमाथि विजय प्राप्ति गरेर प्रतिस्पर्धीहरू पछि हट्नेछन्। मनमा ऊर्जा जाग्नेछ, व्यापारमा राम्रो हुनेछ। आश मारिएका व्यापार व्यवसाय बन्द भएका व्यापारलाई पुनः नयाँ रूप दिन सकिनेछ र यसै गरी तपाईँको लागि विभिन्न व्यक्तित्वहरू लामो अवधिबाट छुट्टिएका व्यक्तिसँग भेटघाट गर्ने अवसर प्राप्ति हुनेछ र यसै गरी विभिन्न उपलब्धिमूलक काम गर्दै जीवनमा नाम दाम इज्जत कमाउन सक्ने सिंह राशिलाई रहेको छ। शैक्षिक भ्रमण हुने भएका कारणले अतिथिपूर्ण सम्मान र स्वादिष्ट भोजन आनन्द प्राप्ति अत्यन्तै उत्तम छन्। स्वास्थ्यको केयर गर्नुहोला। आम्दानी स्रोतहरू वृद्धि हुनेछन्। विभिन्न स्रोत साधनबाट धनको लाभ, विदेशी सङ्घ संस्था या विदेशमा गएर काम गर्नेहरूका लागि अत्यन्तै शुभ छ र यसै गरी तपाईँको मेहनतले जिम्मेवार दिलाउनेछ। दिगो काम गर्ने अवसरहरू प्राप्ति गर्न सक्नुहुन्छ। यस हप्तामा अत्याधिक सफलता र खुसी बोकेर यो भगवान शिवको कृपाले विशेष गरेर सिंह राशिका व्यक्तित्वहरूलाई रहेको छ। धर्म, कर्म, समाज, विवाह, भोज भतेर, सेमिनार, पार्टीहरू, नयाँ ज्ञान सिक्नका लागि र सामाजिक कार्यमा रुचि र जाग्नुका साथसाथै धार्मिक यात्राले पनि अत्यन्तै पोजिटिभ तपाईँलाई ऊर्जा दिनेछ। जानुका साथसाथै तपाईँको पुँजी बजार, सेयर बजार आदिमा पनि अत्याधिक लाभ रहेका छन् र यसै गरी मन प्रसन्नता र यस सातामा तपाईँको लागि विशेष गरेर अन्तको समय शुक्रबार शनिबार भने केही चोटपटक हुन सक्ने देखिएका छन्, यसमा केयर गर्नुहोला। लक्की नम्बर तपाईँको लागि यस हप्तामा 3 र 4 रहेको छ। शुभ रङमा सेतो, हल्का पहेँलो, अरेन्ज रङ। शुभ कर्म र शुभ कार्य गर्नु अगाडि जति पनि श्रद्धालु भक्तजनहरू हुनुहुन्छ भगवान महादेवको ध्यान आराधना ओम नमः शिवाय मन्त्रको जप गरी कार्य गरेमा शुभ फलको प्राप्ति निश्चित रूपमा हुनेछ। अब यसै गरी अर्को राशि मैले कन्या राशि लिएको छु। कन्या राशिका जति पनि श्रद्धालु पूजनीय बुबाआमा र दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ, स्वागत छ।
कन्या राशिका व्यक्तित्वहरूका लागि सुरुवातको समय अलिकति मध्यम छ आजको दिन र भोलिको दिन। साताको सुरुवात पारिवारिकमा अलिकति अनावश्यक झन्झट, बाधा, अवरोध, काममा बाधा, काममा अलिकति अप्ठ्यारो भए जस्तो हुन सक्छ, मन चञ्चल भए जस्तो हुन सक्छ, मन भट्कन सक्छ। मङ्गलबार पछि अत्यन्तै सकारात्मक शुभ फलको प्राप्ति हुनेछ। सोमबार बेलुकाबाट नै तपाईँको जीवन परिवर्तन हुनेछ, नयाँ रूप लिनेछ। मिष्टान्न भोजन, आफन्तजनसँगको घुमफिर या यात्रा, साथीभाइसँग रमाइलो व्यापित हुनेछ। नोकरी, व्यापार, व्यवसायमा सहकर्मीद्वारा सहयोग प्राप्ति हुनेछ। आशा मारेका काम र पहिलाबाट गरेका कामबाट सरकारी क्षेत्रबाट पुरस्कार प्राप्तिको योग निश्चित रूपमा छ। व्यापारमा लाभ उठाउन सक्ने देखिन्छ। पारिवारिकमा सुखद रहनेछ। शुभ कार्य र शुभ कर्मको चर्चा चल्नेछ। प्रेमको पर्खाइमा रहनुहुनेहरूलाई प्रेमको प्रस्ताव हुनेछ र साथमा चाहिँ प्रेम विवाह गर्न चाहने अभावित व्यक्तित्वहरूका लागि विवाहको अत्यन्त महत्त्वपूर्ण योग छ। यो साता प्रेम सम्बन्ध अत्यन्त महत्त्वपूर्ण र पोजिटिभ देखिन्छ। दाजुभाइ, दिदीबहिनी र इष्टमित्रबाट पनि एक आपसमा विश्वास बढ्नेछ, समझदारीसँग अगाडि बढ्नेछ। अध्ययनका कार्यमा तपाईँको मन जागृत हुनेछ। चुनौतीहरू हल गर्न सक्ने देखिन्छ। खुसीहरू प्राप्ति हुनेछन् र यो हप्ताभरि जति पनि कन्या राशि हुनुहुन्छ, कन्या राशिका व्यक्तित्वहरूका लागि जति आफूले सङ्घर्ष गर्यो त्यति राम्रो प्रतिफल, परिणाम र रोकिएका कार्यहरू बनेर आर्थिक क्षेत्रलाई पनि बलियो पुर्याउने योग छन्। अध्ययन अध्यापनका क्षेत्रमा रुचि बढ्ने र तपाईँको लागि विद्यार्थीहरूले आफ्नो सपना पूर्ण गर्ने, विदेश गएर पढ्ने सपनाहरू पनि पूर्ण हुने, मेहनतले सफलताको उचाइमा पुर्याउने र व्यापार व्यवसायमा मनङ्गे लाभ हुने योगहरू देखेका छन्। शत्रु, रोग, ऋणबाट मुक्ति प्राप्तिको योग छ। नयाँ काम हातमा लिने समय रहेको छ र यस अवसर पनि जुट्नेछन् र आफूले पराक्रम देखाएर विभिन्न समयको हात पार्ने समय र तपाईँका लागि आफन्तजनहरूसँग भेटघाट, आतिथ्यपूर्ण सम्मान र मित्रताको बन्धन कसिलो हुने योगहरू पनि विशेष रूपमा रहेका छन् भने कन्या राशिका व्यक्तित्वहरूका लागि एउटा शुभ समय र भाग्यको साथ प्राप्ति हुँदैछ। समयको सदुपयोग गरेर अगाडि अवश्य नै बढ्नुहोला। यो हप्ताभरि तपाईँका अपव्यय, सुख दुःखका हिसाबले हेर्ने भने सुखको वृद्धि बढी हुनेछ र तपाईँका लागि कुनै निर्माण कार्यहरू र यसै गरी तपाईँलाई रोकिएका बीचमा अधुरा रहेका कार्यहरू यसमा पनि पूर्ण सफलता प्रयत्न गर्दा राम्रो हुनेछ, सफलता मिल्नेछ। र यो साताका लागि तपाईँले विभिन्न व्यस्तता अलिकति बढ्नु र स्वास्थ्यप्रति अलिकति सजग रहनु। अर्को कुरामा चाहिँ कुनै रोगबाट, सङ्क्रमणबाट पीडित हुन सक्नुहोला, यसमा चाहिँ तपाईँले विशेष ध्यान दिनुहोला। र अर्को कुरा चाहिँ तपाईँको यो साताको लागि लकी नम्बर 3 र 9, शुभ रङमा सेतो पहेँलो, शुभ कर्म गर्नु अगाडि भगवान श्री गणेश र यसै गरी भगवान भोलेनाथको कृपा आशीर्वाद प्राप्ति गर्नका लागि उहाँको ध्यान गरी मन्त्र जप गरी यदि निरन्तर अगाडि बढ्नुभयो भने कन्या राशिलाई धेरै राम्रो प्रतिफल र परिणाम निश्चित रूपमा प्राप्ति हुनेछ। र म तुला राशि लिएको छु। तुला राशिका व्यक्तित्वहरूका लागि विशेष गरेर यो हप्ताभरि तपाईँको पराक्रम बढ्नेछ, जोस बढ्नेछ, हिम्मत बढ्नेछ, रोगबाट मुक्ति, ऋणबाट मुक्ति, स्वास्थ्यमा समस्या भएमा स्वास्थ्यमा पुनः साथ सहयोगहरू प्राप्ति हुने, महत्त्वपूर्ण कार्यहरू गर्न सकिने, सहयोग मिल्ने, व्यापारमा अत्यन्त नयाँ व्यापारको विस्तार गर्न सकिने, तपाईँका लागि निरन्तर आम्दानीका स्रोतहरू बढ्ने, साथीभाइसँग तपाईँको लागि सहयोगहरू प्राप्ति हुने, उच्च पद प्रतिष्ठाका योगहरू निरन्तर भगवान भोलेनाथको कृपाले प्राप्ति गर्दै हुनुहुन्छ। आम्दानीका स्रोतहरू बढ्दै जानेछन्, नोकरीमा राम्रो हुनेछ, सकारात्मक योगहरू छन्। नोकरी गर्नेहरूका लागि नयाँ नयाँ कामको अवसर, जो बेरोजगारी हुनुहुन्थ्यो उहाँहरू बेरोजगारीका लागि पनि मल्टिनेसनल उच्च कम्पनीबाट राम्रो ठाउँबाट कामको अवसरहरू देखिएका छन्। प्रेम तथा पारिवारिक जीवन सुखद रहनेछ। आफ्नो प्रेमिकाको साथमा हरेक सुख तपाईँलाई प्राप्ति हुनेछ। तपाईँका लागि विद्यार्थीहरूले पढाइमा सकारात्मक रहनेछन्। बुधबार तुलनात्मक थोरै कमजोर अवस्था छ। बुधबारको दिनमा भगवान श्री शिवको ध्यान आराधना गर्नुभयो भने सोचेभन्दा अझै राम्रो प्रतिफल परिणामहरू हुनेछन्। विभिन्न उपलब्धिहरू हात लाग्नेछन्। ठेक्का पट्टा, तपाईँको विभिन्न कृषि क्षेत्रहरू, यसै गरी पशुपालन लगायत तपाईँका सरकारी जागिरहरू विभिन्न क्षेत्रमा अद्भुत रहेको छ र अरूको भर नपर्नु होला। अरूको भर पर्दा काम बिग्रन सक्छ। तुला राशिका लागि सहयोगीहरू टाढिन सक्छन्। त्यस कारणले आफ्नो काम आफू स्वयं गर्नुहोला र यसमा तपाईँको लागि विभिन्न क्षेत्रबाट लाभ उठाउने योगहरू रहेका छन्। मेहनतले तपाईँका कामहरू बनेर जानेछन्। नयाँ नयाँ ज्ञान सिक्ने अवसर छ र तपाईँका लागि जोखिमपूर्ण काममा पनि तपाईँले सफलता हासिल गर्न सक्नुहुन्छ। प्रगति निश्चित रूपमा छ। यसकारणले सहपाठीसँगको सम्बन्धमा सफल भइनेछ। व्यापार व्यवसायमा रोकिएका कार्यहरूमा पनि उत्तम रहेका छन् र समस्या तपाईँका लागि अन्त भएर तपाईँले ईर्ष्या डाहा गर्नेबाट पनि तपाईँको लागि सम्बन्ध अत्यन्त बलियो छ र खुसीका योगहरू छन् र काम बिग्रने डरहरू मनमा केही हुन सक्छ, त्यस्ता कुराहरू तपाईँले टेन्सन लिनुपर्ने छैन र तपाईँको लागि निरन्तर भगवान भोलेनाथको कृपा, महालक्ष्मीको कृपाले जीवन नै परिवर्तन हुने योगहरू रहेका छन् र यो साता आँटेका ताटेका कार्यहरू, कला, सङ्गीत, सन्तान, शिक्षा, बुद्धि, विवेक, लामो दूरीको यात्रा, विदेशी संस्था, अनलाइन डिजिटल सेयर मार्केट बजारसँग सम्बन्धित धार्मिक, सामाजिक अरूको हितको कार्यमा व्यापित हुने, तपाईँको लागि समय तपाईँकै पक्षमा व्यवसायका क्षेत्रमा फड्को मार्न सकिने, एउटै कामलाई दोहोरो लाभहरू प्राप्ति गर्न सक्ने, पारिवारिक जमघट र विशिष्ट व्यक्तिको सहयोग, सेयर बजारमा गरेको लगानी राम्रो प्रतिफल र यो साताभरि तपाईँको लागि शुभ अङ्क 1 र 6 र यसै गरी शुभ रङमा गुलाबी रङ र ओम नमः शिवाय मन्त्रको जप गरी ध्यान गरी अगाडि बढ्नुहोला। पक्कै पनि तपाईँका जीवनमा सफलता निश्चित रूपमा रहेको छ। राधेश्याम हर हर महादेव भन्दै भन्दै म अब अर्को राशि लिइसकेको छु। अर्को राशि वृश्चिक राशि रहेको छ। यो साताभरि भगवान शिवको कृपाले विशेष गरेर उन्नति र प्रगतिका क्षेत्रमा अब वृश्चिक राशिका व्यक्तिलाई यो साता निकै शुभ रहेको छ। भगवान शिवको र हनुमानजीको कृपा साक्षात रहेको छ। भोलिको प्रभाव बढेर जानेछ। सृजनात्मक र एवं तपाईँका अभिव्यक्त क्षमताका महत्त्वपूर्ण कुराहरूमा तपाईँको लागि हनुमान र भगवान शिवको कृपाले अपार अपार सफलता प्राप्ति गर्दै हुनुहुन्छ। महत्त्वपूर्ण कार्यहरूमा सफलता मिल्नेछ। खुसीका योगहरू छन्। व्यापारमा उचित लाभ हुनेछ। जोस जागर हिम्मत बढेर जानेछ। दाजुभाइ दिदीबहिनीबाट साथ सहयोगहरू, व्यापारमा सफलता, विद्यार्थीहरूका लागि मन अत्यन्तै पोजिटिभ रहनेछ। उच्च शिक्षा प्राप्तिका योग छन्। पारिवारिक मेल मिलाप शान्तिको कायम रहनेछ। प्रेम सम्बन्ध मधुर रहनेछ। निरन्तर तपाईँका लागि सोचेका आँटेका कार्य, अधुरा रहेका कार्यहरू, आशा मारेका कार्यहरू यस हप्तामा हुनेछन्। र बिहिबार शुक्रबार अलिकति कमजोर अवस्था छ, त्यो बेलामा अलिकति ध्यान दिएर अगाडि बढ्नुहोला। निरन्तर तपाईँको लागि जति पनि वृश्चिक राशि हुनुहुन्छ, पुरानो हिसाब किताबबाट तपाईँको लागि अहिलेसम्मका कार्यहरूमा नयाँ रूपबाट नयाँ बाटोबाट भाग्य खुल्नेछ र नयाँ योजनातर्फ अग्रसर भइने देखिन्छ। भौतिक साधनहरू जुट्नेछन्, दिगो लाभहरू हुनेछ। सुरु गर्न लागेका कार्यमा निकै पोजिटिभ छ। तपाईँका लागि निरन्तर भाग्यले साथ दिनेछ भने सानोतिना कार्यमा नअल्झनुहोला। महत्त्वपूर्ण कार्यहरू र समय तपाईँको पक्षमा रहेको छ। भगवान शिवको कृपा साक्षात रूपमा प्राप्ति गर्दै हुनुहुन्छ। आँटेका ताकेका कार्य कर्महरू साथीभाइको सहयोगले परिस्थितिलाई सुधार गरेर जीवनलाई परिवर्तन गर्ने योगहरू छन्। धेरै कामहरू सम्पन्न हुनेछन्। अध्ययनमा प्रगति, व्यापारमा उद्योगमा फाइदाहरू, नयाँ नयाँ व्यापार व्यवसायको सुरुवात, विभिन्न चुनौतीलाई चिर्दै अगाडि पुस्तारी काम गरेर अगाडि बढ्ने योगहरू रहेका छन्। स्वास्थ्य बलियो रहनेछ। सानै प्रयाणताले तपाईँको आफ्नो लक्ष्यमा पुग्न सक्ने योगहरू रहेका छन्। र समग्रमा हेर्ने हो भने वृश्चिक राशिका व्यक्तित्वहरूका लागि साक्षात भगवान भोले र यसै गरी हनुमानजीको कृपाले अपार सफलता प्राप्ति गर्दै हुनुहुन्छ। यो साता तपाईँले नयाँ लगानी, शेयर बजार, अनलाइन, डिजिटल, इन्टरनेसनल मार्केटहरू, बेरोजगारीका लागि जागिर, राजनीतिक क्षेत्रका लागि र विभिन्न शिक्षाको क्षेत्रका लागि, सामाजिक युगका कार्यका लागि, धन आर्जनका लागि, विवाह भोज भतेरका लागि, शुभ कर्मका लागि, धार्मिक कृत्य र नृत्यहरूमा र सहभागी बनिने, यसै गरी मनोरञ्जन सहभागिता भइने, वैदेशिक क्षेत्रको लागि अगाडि बढ्ने र साथीभाइसँगको समय बित्ने र शुभ रङ तपाईँको लागि विशेष गरेर यो हप्ताका लागि निकै तपाईँको शुभ रङमा चाहिँ गुलाबी र रातो रङ रहेको छ। शुभ अङ्कमा 5 र 9 रहेका छन्। शुभ कर्म पूर्व यात्रामा जानु अगाडि भगवान श्री हनुमान, शिव, माता दुर्गाको ध्यान गरेर अगाडि बढ्नुभयो भने धेरै राम्रो प्रतिफल परिणामहरू प्राप्त गर्न सक्नुहुनेछ। अब यसै गरी मैले धनु राशि लिइसकेको छु। धनु राशिका जति पनि पूजनीय बुबा आमा दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ, भिडियोलाई सेयर, लाइक र कमेन्ट गरेर अगाडि बढ्नुहोला। अब हामीले धनु राशिको बारेमा चर्चा गर्नेछौँ। यो हप्ता भरि धनु राशिका व्यक्तित्वहरूका लागि अत्यन्तै शुभ रहेको छ। मान सम्मान प्रतिष्ठा मन खुसी रहनेछ। तपाईँका आँटेका ताकेका काम कर्महरू पूर्ण भएर जानेछन्। भाग्यको ढोका खोलिएको छ। यसै गरी आत्मविश्वास उच्च रहनेछ। तपाईँको विचार सर्वस्व प्रशंसा रहनेछ। यसमा आर्थिक उन्नति बलिया रहनेछन्। व्यापार व्यवसायमा उचित लाभहरू प्राप्ति गर्न सक्नुहुन्छ। नोकरी व्यापार व्यवसायमा दाजुभाइसँग दिदीबहिनीसँग आफ्ना कार्यहरू सहकार्यहरू अप्ठ्यारा परिस्थितिहरू पनि अन्त हुनेछन् भने विभिन्न क्षेत्रबाट सहयोगहरू प्राप्ति गरेर आफ्ना कार्यहरू अगाडि बढाउने योगहरू छन्। प्रेम बन्धनमा सम्बन्धमा तपाईँको लागि हल्का मनमुटाव अन्तमा गएर हुन सक्छ, यसमा ध्यान दिनुहोला। धनु राशिका व्यक्तित्वहरूलाई पनि अमृतकै वर्षा यो हप्तामा हुँदैछ र जसका कारणले कामको सुरुवात, फाइदाका योगहरू, अध्ययनमा प्रगति, दिगो फाइदाहरू, धन लाभका योगहरू, आशा मारेका कामहरू बन्ने, जोस जाग्ने, स्वास्थ्यले साथ दिने, रोग ऋण शत्रुबाट विजय प्राप्ति गर्ने, सानो ठुलो काम भन्ने एउटै हुँदैन। तपाईँको लागि जुनसुकै काममा पनि धन लाभ हुनेछ। विभिन्न व्यक्तिहरूले साथ दिनेछन्, बाधा अवरोधहरू किनारा लाग्नेछन्, विवादित विषयमा विजय प्राप्ति गर्न सक्ने देखिन्छ। प्रतिस्पर्धीहरू हार खानेछन्। काममा तपाईँको लागि शुभ छ। सानातिना काममा नअल्झनुहोला। बौद्धिक क्षमताको योगहरू रहेको छ। बुद्धिको सुधारको योगहरू छ। अनेक प्रकारका लाभहरू, धनहरू, सुखहरू, सम्पत्तिहरू निकै प्राप्ति भएर अगाडि बढ्ने निरन्तर यो हप्तामा धनु राशिलाई सोचेभन्दा राम्रो राम्रो प्रतिफल र परिणाम अवश्य देखिन्छ। समाज सेवा, राज्य सेवा यसै गरी प्रसिद्ध भइनेछ। धन आर्जनका नयाँ मार्गहरू खुल्नेछन्। विभिन्न स्रोत साधनहरू तपाईँलाई प्राप्ति हुनेछन्। सामाजिक र धार्मिक कार्यमा रुचि, प्रेममा मधुरता, प्रेम विवाहको योगहरू, आँटेका ताकेका कार्यहरू पूर्ण हुनु यो साताका लागि आर्थिक कारोबारमा तपाईँको लागि अत्यन्त उत्तम हुनु। तपाईँको लागि लकी नम्बर 2, 6 रहेको छ। शुभ रङमा आकाशी रङ रहेको छ। यदि तपाईँले शुभ कर्म पूर्व यात्रामा जाँदै हुनुहुन्छ भने भैरवजीको, श्री दुर्गाजीको, यसै गरी गणेशजीको, भगवान शिवको आराधना गरेर अगाडि बढ्नुभयो भने अत्याधिक सफलताई सफलता निश्चित रूपमा यस राशिले प्राप्त गर्न सक्नुहुन्छ। जो यहाँहरू जति पनि हुनुहुन्थ्यो धनु राशिको। अब मैले अर्को राशि लिइसकेको छु, अर्को राशिको बारेमा चर्चा गरौँ, मकर राशि। मकर राशिका व्यक्तित्वहरू जति पनि हुनुहुन्छ, पूजनीय बुवा आमा दाजुभाइ दिदीबहिनीहरू, इष्टमित्र आफन्तजनहरू, मकर राशिका व्यक्तिलाई आइतबार सोमबार अनावश्यक यात्रामा अलिकति धन खर्च हुन सक्छ। तपाईँले धर्म कर्म रुचि राख्ने, पहिलो सोमबारको व्रत बस्ने अवश्य नै देखिन्छन्। चिन्ता अन्त हुनेछ, भगवान शिवको कृपा प्राप्ति हुनेछ। मङ्गलबारदेखि अनावश्यक तपाईँका विभिन्न बाधा रहेका अधुरा रहेका कार्यहरूमा सफलता प्राप्ति गर्न सक्ने देखिन्छ, सुधार भएर अगाडि बढ्न सक्ने देखिन्छ। उचित परिश्रमको फल र मूल्य प्राप्ति गर्न सक्ने, पुरस्कार प्राप्ति गर्न सक्ने, धन आर्जन गर्ने, शत्रुमाथि विजय प्राप्ति गर्ने, स्वास्थ्यमा लाभहरू प्राप्ति हुने यो साता बलियो योगहरू रहेको छ। र मङ्गलबार बुधबार तपाईँको अझै विशेष दिन रहेका छन् कुनै पनि महत्त्वपूर्ण कार्य गर्नका लागि र प्रेम पारिवारिक सम्बन्धी खुसीका प्राप्तिका योग छन्। व्यापार व्यवसायमा सफलता मिल्नेछ। विद्यार्थीहरूका लागि वर्गका लागि यो साता अत्यन्त उत्तम समयको सिर्जना हुनेछ। भाग्यको ढोका खोलिनेछ। तपाईँको जीवनमा हरेक कुराहरूको प्राप्ति, सुरुवातको पर्यन्त फलदायक र उपहार तथा सुविधा, विशेष गरेर कुनै न कुनै धार्मिक कार्यमा तपाईँ सहभागी भएर धार्मिक तीर्थयात्राको पनि योग बनेर तपाईँले पहिलेका कमी कमजोरीलाई सुधार गरेर र नयाँ जीवनलाई सुरुवात गर्ने योग बनेको छ। सहयोगीहरूले साथ दिनेछन्। मेहनतले नाम दाम इज्जत र आँटेका कार्यहरू समेत सम्पन्न हुनेछन् र रोकिएका कार्यहरू सम्पन्न हुनेछन्। आम्दानीका स्रोतहरू निश्चित रूपमा बढ्नेछ। लगातार यो हप्तामा सबै राशिलाई भगवान शिवको कृपाले विशेष गरेर भाग्यले साथ दिनेछ। नाम दाम प्रतिष्ठा इज्जत आफ्नो लक्ष्यमा पुग्न सक्ने र भविष्यको चुनौतीलाई पन्छाउन सक्ने तपाईँको लागि शुभ देखिन्छ। भाग्यले साथ दिनेछ। अद्भुत महत्त्वपूर्ण समय रहेका छन् र यो समयलाई सदुपयोग गरेर अगाडि बढ्नुहोला। र हामीले जति पनि मकर राशिका व्यक्तिलाई ढिला सुस्ती नगरिकन जुनसुकै कार्य गर्न लाउनु भएको छ त्यो कार्य गर्नुहोला। महत्त्वपूर्ण काममा बाधा आधाहरू जति पनि थिए त्यसमा आत्मबल तपाईँको घट्ने छैन र आत्मबललाई बलियो बनाएर अगाडि बढ्नुहोस्। कुनै पनि सङ्क्रमणबाट बच्ने कोसिस गर्नुहोला। खानपिनमा अलिकति ध्यान दिनुहोला। नयाँ नयाँ व्यक्तिसँग भेटघाट हुने र तपाईँको लागि अत्यन्तै शुभ छ। लक्की नम्बर तपाईँको लागि 2 र 7 रहेको छ। शुभ रङमा रातो पर्पल रहेको छ। शुभ कर्म पूर्व यात्रामा जानु अगाडि तपाईँको पूर्व दुखी या निर्दयीहरूलाई सहयोग गरिदिने र ओम हम हनुमते नमः, ओम नमः शिवाय, ओम दुर्गाय नमः, ओम भैरवे नमः यिनको मन्त्र जप गरेर अगाडि बढ्नुभयो भने धेरै राम्रो हुन्छ। अब कुम्भ राशि। कुम्भ राशिका सम्पूर्ण श्रद्धालुजनहरूलाई म हार्दिक स्वागत गर्न चाहन्छु र अब यो साता भोलि विशेष गरेर पहिलो सोमबार पनि छ। व्यापार व्यवसायबाट प्रशस्त लाभ र उन्नति आर्जन गर्ने योग छ। भगवान शिवको कृपाले दाजुभाइ दिदीबहिनीबाट कुम्भ राशिका व्यक्तित्वहरूले सहयोग प्राप्ति गर्नेछ। आम्दानीका स्रोतहरू निरन्तर बढ्नेछन्। मङ्गलबार बुधबार भने अलिकति यात्राको योगहरू बनेको छ भने अचानक खर्च हुन सक्छ, त्यसमा अलिकति ध्यान दिएर कुम्भ राशिले अगाडि बढ्नुहोला। बिहिबारदेखि तपाईँको चन्द्रमाको गोचर प्रथम भावमा हुने भएका कारणले दिन शुभ रहनेछ। परिवारमा मेल मिलाप रहनेछ। प्रेम सम्बन्धमा शुभ रहनेछ। विद्यार्थीजनहरूका लागि सकारात्मक रहनेछ। आँटेका कार्यहरू पूर्ण हुनेछन्। सोचेका कार्यहरू पूर्ण हुनेछन्। जीवनमा नयाँ एउटा जीवन प्राप्ति हुनेछ र तपाईँको लागि विभिन्न ठाउँबाट रकमहरू जोड्ने अवसरहरू प्राप्ति हुनेछ। खानपानका साथ तपाईँले समाधानी र स्वास्थ्यमा तपाईँको लागि अत्यन्त उत्तम छ। गलत निर्णय नलिनुहोला। उपलब्धि प्राप्त गर्न मेहनतले तपाईँको यो साधकको सूत्र पत्ता लगाउन सकिने योगहरू रहेका छन् र पुरस्कार प्राप्ति सहयोगीहरूले तपाईँलाई साथ दिने हुनाले अध्ययनमा विद्यार्थीहरूका लागि पनि शुभ रहेको छ। र आज गुरु पूर्णिमा, भोलि पहिलो सोमबार, यसकारणले तपाईँका लागि विभिन्न क्षेत्रबाट अत्यन्तै राम्रा राम्रा प्रतिफल परिणामहरू जीवनमा भविष्यमा देखिएका छन्। सोचेभन्दा राम्रो प्रतिफल र परिणाम निश्चित रूपमा रहेको छ। र जति पनि कुम्भ राशिका व्यक्तित्वहरू हुनुहुन्छ, आँटेका कामहरू, सोचेका कार्यहरू, जीवनमा मनमा खुसी, बोली बिक्ने समय, बोलेर खाने ग्रह, नसोचेका ठाउँबाट धनको आगमन, शुभ कर्मको चर्चा र नयाँ ज्ञान सिक्ने, अध्ययन गरिने, रिसर्च गरिने, आफन्त साथीभाइको सहयोग, हौसला बढ्ने, चुनौतीहरूलाई पन्छाउन सकिने अत्यन्तै महत्त्वपूर्ण समय रहेको छ। 1, 9 शुभ अङ्क रहेका छन्। शुभ रङमा सुन्तला सेतो रङ रहेको छ। शुभ कर्म पूर्व यात्रामा जानु अगाडि ओम सम शनिश्चराय नमः, ओम हम हनुमते नमः, ओम श्री दुर्गाय नमः, ओम नमः शिवाय यी मन्त्र या हनुमान चालिसाको पाठ गरेर अगाडि बढ्नुहुन्छ भने अत्याधिक शुभ र सफलताहरू निश्चित रूपमा यस राशिका व्यक्तिलाई रहेका छन् कुम्भ राशिलाई। अब मैले अन्तमा मीन राशि लिँदैछु। मीन राशिका जति पनि श्रद्धालु भक्तजनहरू हुनुहुन्छ यहाँहरूका लागि यो हप्ताको पहिलो दिन सोमबारबाट मीन राशिलाई उपलब्धि मुलुक हुने देखिन्छ। जीवनमा नयाँ व्यापार व्यवसायले नयाँ रूप लिनेछ, सफलता प्राप्ति हुनेछ। साझेदारी कार्यबाट उचित लाभ मुनाफा आर्जन गर्न सक्ने देखिन्छ। सामाजिक कार्यमा सरिक भइनेछ। धर्म कर्ममा रुचि बढ्नेछ। मन प्रसन्नता रहनेछ। अध्ययन कार्यमा सफलता मिल्नेछ।
कार्यस्थलमा सहयोगीको वातावरण प्राप्ति हुनेछ। प्रेम सम्बन्ध, पारिवारिक जीवन सुधार हुनेछन्। विद्यार्थीजनहरूका लागि अनुकूल रहनेछ। तपाईँको परिश्रमले राम्रो प्रतिफल र परिणाम लिनेछ। यो साताका लागि विशेष गरेर देश विदेश र विभिन्न क्षेत्रबाट हेर्ने भने धेरै आम्दानीका स्रोतहरू हुन सक्छन्। खर्च बढ्न सक्छ, स्वास्थ्यमा समस्या आउन सक्छ, विवादमा फस्न सकिन्छ। यसकारणले आफ्नो काम गर्दा सजग भएर गर्नु र बिना कारण झगडा नगर्नु र कानुन विरुद्ध गएर कुनै कर्म नगर्नु। मीन राशिका व्यक्तित्वहरूका लागि समग्रमा हामीले यो हप्ताभरि भगवान शिवको कृपा निश्चित रूपमा प्राप्ति गर्न सक्नुहुन्छ। परिश्रम अनुसारकै फल प्राप्ति हुन्छ। दिगो फाइदाको काम र प्रारम्भ गर्ने, अनलाइन डिजिटल र बेरोजगारीहरूका लागि जागिर प्राप्ति हुने, व्यापार व्यवसायबाट मनङ्गे धन आर्जन गरेर धन तपाईँको लागि अलिकति बाहिरिने र खर्च हुने भएका कारणले अलिकति चिन्ता चाहिँ बढ्न सक्छ। पारिवारिक जीवनबाट केही यात्रा गर्नुपर्ने हुन सक्छ, तापनि ठुलो काम लिएर यात्रा गर्दा साइत जुरेको देखिन्छ। साथीभाइसँग टाढिएर तपाईँले शुभचिन्तकहरू भेट्ने योगहरू देखिएका छन्। यस हप्ताभरि अध्ययन अध्यापनमा विद्यार्थीहरूका लागि पनि उन्नति र प्रगतिका सिलसिला जारी रहनेछन्। स्वादिष्ट भोजन र विवाह भोज बतेर सेमिनार पार्टीहरू या कुनै धार्मिक संस्थाको आफू प्रतिनिधित्व मान सम्मानको भागीदारी भइनेछ। सुन्दर पहिरनका साथसाथ व्यक्तिगत जीवनमा निखरता आउने र मेहनतले सफलताको उचाइमा पुर्याउन सक्ने निश्चित रूपमा देखिएका छन्। मीन राशिका व्यक्तित्वहरूका लागि मीन राशिको व्यक्तिको लागि उच्च पद अधिकारीहरू प्राप्ति र गरिएका काममा प्रतिस्पर्धीहरूमाथि विजय प्राप्ति र शत्रुहरू किनारा लाग्नेछन्। कुनै कुराले मनमा शान्ति ल्याउनेछ भने तपाईँको लागि रोकेका कार्यहरूलाई र आसमा रहेका कार्यहरूलाई पूर्णता नयाँ रूप दिन सकिन्छ। मान सम्मान प्रतिष्ठाको वृद्धि हुनेछ। विज्ञान प्रविधि र कार्यहरूमा अगाडि बढिनेछ। प्रेम जीवन सफल र गाँठो कसिलो हुनेछ। यसै समग्रमा तपाईँका लागि आम्दानीका नयाँ स्रोतहरू बढेर जानेछन्। यो हप्ताभरि विशेष गरेर पोजिटिभ नै देखिन्छ। लकी नम्बर तपाईँको लागि 3 र 8 रहेको छ। शुभ रङमा तपाईँको लागि हरियो रङ र क्रिम पहेँलो रङ रहेको छ। यसै गरी शुभ कर्म र पूर्व यात्रामा जानु अगाडि माता बङ्गलामुखीको स्मरण गर्नु, हनुमानजीको ध्यान गर्नु, दुर्गा कवच, दुर्गा चालिसा, यसै गरी भगवान शिवको या विष्णुको आराधना गरेर अगाडि बढेमा अत्याधिक लाभ र उन्नति प्रगति निश्चित रूपमा रहेका छन्। राधेश्याम, हर हर महादेव। सबैको जय होस् र यो हप्ता।